बिहे गरेर पनि एक छोरीकी आमा भइसकी अझै बानी बेहोरा किन बच्चा जस्तो गर्छौ भन्छन् के मलाई यहाँ कोही कोही। यो बारेमा चाहिँ एकछिन पछाडि कुरा गर्नेछु, त्यो भन्दा पहिला चाहिँ आजको मेरो काम हेरौँ। काम भन्दा पहिला पनि मेरो भिडियोको सुरुवात गरौँ। भिडियोको सुरुवातमा चाहिँ साथीहरू यत्रो एक भाम लुगा चाहिँ मैले कहिले धोएर भ्याउने होला के। छोरीले लगाएर फोहोर गरेका कपडाहरू चाहिँ मैले डेली धोइरा हुन्छु, तर यिनी चद्दरहरू चाहिँ आज धुम्ला भोलि धुम्ला भन्दा भन्दै कहिले घामै नलाग्ने, कहिले टाइम न कुटाइममा पानी आइदिने यस्तै भइरहेको थियो। अनि आज चाहिँ बिहानदेखि घाम लागिरहेको छ नि त, त्यही भएर चाहिँ आज धोइदिन्छु भनेर धुँदैछु। अनि फेरि मलाई सानो सानो कपडाहरू धुन चाहिँ केही पनि लाग्दैन के, जति पनि धोइदिउँला जस्तो हुन्छ। तर यिनी ठुला ठुला चद्दर ब्ल्याङ्केट यस्ता चिजहरू चाहिँ धुन भन्दा पनि मलाई यो निचोड्न चाहिँ सक्दै सक्दैन के, त्यही भएर चाहिँ लास्टै झ्याउ लागिरहेको हुन्छ। तर पनि के गर्नु है, झ्याउ लागे पनि आज धोए पनि आफैले धुनुपर्ने, भोलि धोए पनि आफैले धुनुपर्ने। अनि के यता मलाई गाउँघरमा मैले मेरो छोरीसँग खेलिरहेको देख्यो भने कसैले छोरीकी आमा भएर पनि कस्तो बच्चा जस्तो गरेर छोरीसँग खेलिरहेकी हुन्छ, यिनीहरूलाई त आमा छोरी भन्यो भने कसले पत्याउला के, जहिले देख्छौँ दिदी बहिनी जस्तै गरेर बस्या हुन्छन् भन्नुहुन्छ होइन देख्नेहरूले चाहिँ। अनि आज भोलि मिनी भ्लग गराएर हाल्न थालेदेखि चाहिँ मेरो भिडियोहरूमा पनि कतै न कतै यस्तो खालको कमेन्ट देखिरहेको हुन्छु के मैले। अब मैले कसरी देखाम के म अलि मेच्योर छु भनेर। छोरी मान्छेहरू नि जति सानै उमेरको भए पनि माइतमा हुँदाखेरि जति बच्चै भए पनि जति नबुझ्ने भए पनि विवाह गरेर गइसके पछाडि चाहिँ कोसँग कसरी बस्ने, कोसँग कसरी बोल्नुपर्छ, अनि म बुहारी हो भन्ने कुरा चाहिँ जति सानै उमेरकी भए पनि उसले आफ्नो दिमागमा एउटा कन्सेप्ट नै बनाइहाल्छ के। मैले मेरो छोरीसँग यसरी बच्चा जस्तै भएर बस्नु, उसँग यसरी खेल्नुको कारण चाहिँ उसको अगाडि पछाडि खेल्नको लागि न त दिदीभाइहरू कोही छ न त उसको साथीहरू छ, जे भए पनि मै हो उसको लागि, त्यही भएर चाहिँ म उसँगै बच्चा जस्तै भएर खेलिदिन्छु। अनि कपडा धोइसके पछाडि म चाहिँ यता यो बाख्रालाई केलाको पात काटेर घाँस बनाएर टङ्गाउँदैछु। अनि मैले यो बाख्राको लागि केलाको पात काट्न गएको बेलामा चाहिँ यहाँ केला ढलेको देखाएको थिएँ कि, त्यही भएर चाहिँ यसलाई काट्दैछु। हाम्रो घरमा चाहिँ केलाको बारीहरू भनौँ कि बोटहरू यति धेरै छन् कि हप्तै पछि केलाहरू ढलिरहेको हुन्छ। अनि फेरि घरमा खाने मान्छे चाहिँ छैनन् के, मम्मी र म मात्र छौँ, कति खानु है, हप्तै पछि केला ढलिरहेको हुन्छ। कहिले कसो चाहिँ किन्ने मान्छे आउनुहुन्छ र बेचिदिन्छौँ, नभए त यस्तै हप्तै पछि केलाहरू ढलिरहेको हुन्छ के, खाँदा खाँदै पनि वाक्क लगाइसक्यो। अनि आज चाहिँ मैले कति पकाएर मात्रै खानु है, पकाए पनि त्यत्तिकै खाने मान्छे कोही छैनन्, त्यत्तिकै कुहिएर जान्छ। त्योभन्दा त बरु चिप्स बनाएर खान्छु सोचेर चाहिँ चिप्स बनाउँदैछु। अनि मैले यसरी घरमै केलाको चिप्स चाहिँ यो दोस्रो पटक बनाउँदैछु। यो भन्दा पहिला पनि एकचोटि बनाएकी थिएँ, त्यो बेला चाहिँ कसरी बनाए सुरुदेखि लिएर लास्टसम्म भिडियो पोस्ट गरेको थिएँ, तर यो बेला चाहिँ सिधा फ्राई गरेको मात्र देखाएँ। अनि आजको लागि चाहिँ यति नै।